हेलो एभ्रिवान, म चाहिँ आज यो दारी काट्ने मेसिन ट्रिमर समस्या आएको छ, यसलाई चाहिँ म रिपेयर गरेर देखाउनेछु। सर्वप्रथम हामीले यसको ब्याक साइडको कभर निकालेर यसको ब्याट्रीलाई चेक गर्ने। ब्याट्री यो रिचार्जेबल ब्याट्री हो, चार्ज भइरहेको छ कि छैन भनेर पनि हामी चेक गर्ने। त्यहाँ कनेक्सन टच नभएको रहेछ, केही त्यस्तो दाग लागेको रहेछ छैन, त्यसरी यो हटाउन सकिन्छ। त्यो प्लसपट्टिको साइडमा चाहिँ अब ब्याट्रीको माइनसपट्टिको साइडमा ठिकै छ। ब्याट्री राम्रोसँग फिट गर्ने अनि चेक गर्ने, अब भइहाल्यो। यो सेभर चाहिँ ठिक छ, सेभरले चाहिँ राम्रोसँग काम गरिरहेको छ। अब यसलाई ब्याक कभर लगाउनु, राम्रोसँग ठिक छ। मोटर पनि चेक गर्ने एकचोटि, चलिरहेको छ छैन, चलेको छ। त्यो चलिरहेको छ भने मोटर ठिक छ, तल्लो पार्ट चाहिँ। अब मेन बिग्रेको भनेको चाहिँ यो ट्रिमर चाहिँ बिग्रेको छ। अब यसले काम गरिरहेको छैन, यसलाई चल्छ, तलको मोटरले काम गरिरहेको छ तर माथि जाम भएको छ, त्यसको ब्लेडहरू यताउता चल्दैन। त्यो भएकोले गर्दा अब यसलाई एकचोटि यहाँ भएको ओइल हुन्छ यो, यसलाई चाहिँ मोबिलको रूपमा प्रयोग गरौँ न, यताउता मोबिलाइज गर्छ, फ्लेक्सिबल बनाउँछ भित्रको त्यो जाम भएको रहेछ भने। अब यो तेल दुई थोपा जति मात्रै हाल्ने त्यहाँ र ट्राई गर्ने, हुन पनि सक्छ त्यो, होइन भित्रको चलिरहेछ तर अझै पनि यसले काम गरेन, अर्कै आवाज आइरहेको छ। अलि आवाजै फरक आउनुपर्ने हो त्यो गर्दा। अब त्यो भित्र खोलेर हेरौँ अब यसलाई स्क्रुड्राइभरलाई। मसँग चाहिँ स्क्रुड्राइभर आज साथमा नभएर यो जुगाड गर्दैछु यहाँ। यो नेल कटर पाएँ मैले, यहाँ नङ काट्न लागिरहेको थिएँ, अब त्यसकै भित्रबाटको एउटा सानो नाइफले को सहायताले खोल्दैछु म। अब यो दुईवटा ब्लेड अट्याच भएको हुन्छ त्यहाँ चाहिँ, यो धारदार भएको त्यो खोलियो। त्यसपछि त्यहाँ केही पनि हुँदैन, उँधोबाट मोटरले एडजस्ट गरेर त्यसलाई यताउता सार्ने हो। त्यहाँ एउटा ब्लेड देख्नुहुन्छ यो, अनि ब्लेडसँग एउटा स्प्रिङ पनि छ। यो मेन स्प्रिङले चाहिँ काम राम्रोसँग त्यहाँ एडजस्ट गरेन भने पनि यो ब्लेडलाई यताउता हिँड्दैन, त्यही भएर राम्रोसँग हेर्नु। यो हेर्दा म ठिकै देख्छु। यहाँ मेनभित्र त्यो सानो अस्ति भाँचिएको थियो, मेरो अर्को ट्रिमरको चाहिँ मैले अर्को भिडियो बनाएको थिएँ भाँचिएको, त्यसलाई मैले सुपर ग्लु लाएर पनि बनाएको थिएँ, तर यसको चाहिँ ठिक छ, त्यो भाँचिएको छैन। त्यो स्प्रिङ चाहिँ मैले त्यहाँ हेर्दा अपोजिट तरिकाले एडजस्ट गरेँ जस्तो लाग्यो। पहिले यहाँ हुनुपर्ने चाहिँ उतापट्टि थियो, स्प्रिङ नै अपोजिट तरिकाले राखे जस्तो पनि लाग्यो। सुरुमा कहिलेकाहीँ एसेम्बल गर्दाखेरि त्यस्तो हुनसक्छ सुरुमा, त्यही भएर नकाटेको हुनसक्छ। यो चाहिँ ड्यामेज पिस पो परेछ कि भनेर म भनिरहेको थिएँ, त्यही भएर त्यो त्यसरी एसेम्बल गर्ने हो। त्यसपछि राम्रोसँग स्क्रुड्राइभरले त्यसलाई फिट गर्न सक्नुहुन्छ तपाईँ। हामीले चाहिँ बिस्तारै होल्ड गरेर यसै गरी यो दुवै स्क्रुहरूलाई चाहिँ राम्रोसँग स्क्रुड्राइभरले गर्नु भने अझ सजिलो हुन्छ। मेरो चाहिँ यो नैनीको जुगाड मात्रै हो, अलि दुःखले गरिरहेको छु। अब यो पहिले एक साइडको मात्रै गर्दा पनि हुने रहेछ। अब दुइटैलाई आधी आधी उ गरेर मात्रै स्क्रुहरूलाई चाहिँ राम्रोसँग टाइट गर्नुपर्छ। अब यो स्प्रिङ चाहिँ अपोजिट पारेर हालेको छु मैले भित्र। अब कतिको काम गर्छ चेक गरौँ, काम गरिसकेको छ, माथिको ब्लेड पनि चलेको छ। अनि काटेर हेर्छु, मजाले काट्यो। यो पुरै रिपेयरमेन्ट भएछ। धन्यवाद, भिडियो हेर्ने सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।